सो हेलो गाइस, यो मैले भिडियो रेकर्डै गरेको थिएँ होइन, तर बिचो बोल्दा बोल्दै बिचमा के भयो भन्दाखेरि त्यो मेमोरी नै के भएर पुरै सबै मेमोरी नै फर्मेट गर्नुपर्ने भयो क्या। अनि त्यही भएर मैले यो भिडियो नै डिलिट गर्नुपर्ने भयो। त्यही भएर it is what it is, के गर्नु त होइन। जे होस् अरू बेला पनि त्यही पनि के चाहिँ हो र, मेरो थोबडा त हेर्ने हो अरू बेला पनि। जे होस् भिडियो हेर्नुको सट्टा सुन्दा राम्रो होला। यो अलिक पोडकास्ट भाइब आउने खालको भिडियो बनाउँछु म, बनाएको छु। मतलब हुन्छ नि भिडियो छैन अभियसली, त्यही भएर अडियो मात्रै छ मेरो। जे होस् मेरो फोटो चाहिँ राखिदिन्छु स्क्रिनमा, त्यो फर्स्ट म्यानको जस्तो टाइपको जे भए पनि यस्तै भयो, अब के गर्नु त है। So alright boys, welcome back to another video. अनि यो भिडियोमा चाहिँ होइन, किन चाहिँ अहिले यङ छँदाखेरि हुन्छ नि, हामी यङ हुँदाखेरि हामी धेरै ठुलो एक्सपेक्टेसनहरू राख्नुहुन्न भन्ने टपिकमा हामी कुरा गर्छौँ। मतलब त्यसकै बारेमा छ यो भिडियो। प्रायः जस्तो यो कुरा मैले मेरो प्रिभियस भिडियोमा नि भनेको थिएँ होइन, कि किन चाहिँ हामी एकदम धेरै एक्सपेक्टेसनहरू राख्छौँ तर अनि पछि गएर चाहिँ त्यसले नै त्यो खालको एक्सपेक्टेसनले हामीलाई डुबाउँछ भन्ने खालको डिस्कसन मैले पहिला भिडियोमा नि गरेको थिएँ। र यो भिडियोमा नि अलि ब्रिफली अलि डिपली हामी यो कुरालाई डिस्कस गर्छौँ। किनकि होइन, प्रायः जस्तो अरू केटाहरू अरू उयोहरू भन्दा होइन, हामी यस्तो केटाहरू जो कि अलिकति केही गर्न चाहन्छ लाइफबाट होइन, केही न केही अकम्प्लिस गर्न चाहन्छ, पैसा कमाउन मन छ, पैसा सबैलाई कमाउन मन छ होइन। I am not saying we only want that होइन, किन तर होइन कति मान्छेहरूलाई त त्यो पैसा आफ्नो मेहनतले कमाउनु छैन होइन। उनीहरूको दिमागमा के छ भन्दाखेरि धनी केटी पटाए पुग्छ जस्तो टाइपको मेन्टालिटी छ होइन, या लट्री पऱ्यो भने मालामाल हुन्छ, पैसा नै पैसा हुन्छ भन्ने खालको मेन्टालिटी बोकेको त्यस्तो खालको मान्छेहरूको बारेमा कुरा गरेको होइन। तर हामी जस्तो मान्छेहरू जो कि अहिले यङ छौँ, अलि हङ्ग्री छौँ क्या, सक्सेस चाहिरहेछ, केही न केही गरेर देखाउनु छ आफ्नै मान्छेहरू, आफ्नै हुन्छ नि रिलेटिभ्सहरू या आफ्नै दुश्मनहरू जोसुकै होस् क्या, या आफूलाई नै क्या, आफूलाई नै गरेर देखाउनु छ, यस्तो कुराहरू छ भने होइन, मोस्ट अफ the time हामीले के गर्छौँ भन्दाखेरि, जो कि मैले नि गर्छु होइन, हामीले यस्तो गर्छौँ क्या, हामीले धेरै एक्सपेक्टेसन राख्छौँ क्या, धेरै न धेरै के के न गर्छु टाइपको क्या, एकदम धेरै म यस्तो गर्छु भनेर पुरै सर्ट टर्म एक्सपेक्टेसनहरू क्या। मतलब एक्सपेक्टेसनहरू राख्नुपर्छ, एम्बिसन भने एकदम इम्पोर्टेन्टै छ, गोलहरू राख्नुपर्छ, हल्का ड्रिम राखेको राम्रो हो, तर होइन at the same time realistic हुनु पऱ्यो क्या। मतलब अहिलेको केटाहरू के गर्छ भन्दाखेरि यो सोसल मिडियाहरूतिर देखेर होइन, इन्स्टाग्रामतिर देखेर एकदम सक्सेसफुल मान्छेहरू देख्छ होइन, जो कि उनीहरूको लाइफै सर्ट आउट छ क्या, उनीहरू टल छ, गुड लुकिङ छ, अनि पैसा छ अभियसली होइन, अनि खतरा खतरा कार छ आफ्नो साइडमा, एकदम आफूले भनेको जस्तो एउटा खतरा सेक्सी खालको केटी छ। अनि त्यो देखेर होइन एभरेज केटाहरू नि त्यही पाउँछु हुन्छ नि, म नि एन्ड्रु टेट बन्छु यस्तो टाइपको गर्छ क्या। अनि हो है, हल्का ठुलो हाई एम्बिसनहरू राख्नुपर्छ, ह्यान त्यान पर्छ होइन, तर जस्ट नो कि होइन त्योसम्म पुग्न छ नि, त्यति लेभलमा पुग्नको लागि तिमीले कति टाइम सेक्रिफाइस गर्नुपर्छ क्या। I'm not saying कि it's impossible, तर त्यसको लागि टाइम चाहिन्छ नि। तर अहिलेको केटाहरू हामीहरू के गरिरहेछौँ भने हामीलाई लाग्छ कि एकैछिनमा हुन्छ भनेर सोच्छौँ क्या। म पनि त्यस्तै सोच्थेँ क्या, मैले नि इन्स्टाग्रामतिर पुरै हुन्छ नि यस्तो खैरेहरूको भिडियो हेर्थेँ होइन, कोर्सहरू सेल गरेर पुरै खतरा खतरा पैसा कमाउँछ, 10K a month ह्यान त्यान भन्ने खालको होइन। तर हामी त्यो चाहिँ हामीसँग नेपालीहरूसँग म्याच नै गर्दैन होइन, जे जस्तो भए पनि हामी नेपालीहरूको कुरा गर्दा चाहिँ क्या, कति तिमीले देख्ला तिम्रै साथीहरू जो कि हुन्छ नि खतरा कमाइरहेछ, जेसुकैमा हुनसक्छ होइन, हुन्छ नि भिडियो एडिटिङ ह्यान त्यान फ्रिल्यान्सिङहरू। अनि I'm not against freelancing होइन, मलाई फ्रिल्यान्सिङ मनपर्छ, तर मलाई लाग्दैन कि फ्रिल्यान्सिङ एकदम लङ टर्मको लागि एकदम बेस्ट हो भन्ने लाग्दैन क्या। हुन्छ नि त्यो एकदम जेन्युनली एकदम हाई प्रोफाइल भएको स्किल हो जस्तो लाग्दैन क्या।
स्योर है, यो फ्रिल्यान्सिङ यताउति गरेर पैसा कमाउन सकिन्छ, धेरै पैसा कमाउन सकिन्छ, तर एट the same time होइन, त्यस्तो लङ टर्मको लागि एकदम उयो हुन पनि सकिँदैन जस्तो लाग्छ क्या। मतलब म एकदम I'm not here to shit on this kind of job होइन, तर जे होस् त्योसम्म पुग्नको लागि चाहिँ अर्कै कुरा, या बिजनेस गर्नु पऱ्यो या कम्पनीमा गर्नु पऱ्यो क्या, अलि हुन्छ नि अलि स्ट्याटसमा पुग्नु पऱ्यो, अलि राम्रो पोजिसनमा पुग्नु पऱ्यो क्या। अनि त्यसको लागि टाइम लाग्छ क्या। तर हामी अहिलेको केटाहरूलाई लाग्छ कि एकदम चाँडो हुन्छ, यो अनलाइनमा देखाए जस्तो सजिलो हुन्छ पैसा कमाउने, ह्यान त्यान लाग्छ, अलि चाँडै पैसा कमिन्छ जस्तो लाग्छ, तर होइन जस्तो लाग्छ क्या मलाई। अहिले आएर चाहिँ बुझ्दैछु क्या म, भने जस्तो सजिलो नै हुँदैन। तिमीले भन्लौ ए त्यो म मेरै एजको त्यो कहाँको त्यो युएसको केटा त मभन्दा सक्सेसफुल छ ह्यान त्यान भन्छ, या कतिले त आफूसँग त्यो अस्ति नैको के हिटलर जसरी बोल्ने केटा त्यसले क्रिप्टोमा पुरै त्यहाँबाट कति कमायो तिमीलाई थाहा छैन भने होइन, आफ्नै कोइन बनाएर बिटकोइन जस्तो टाइपको, अनि उसले लिगल्ली नै मान्छेहरूले स्क्याम गर्यो ह्यान त्यान भन्छ होइन, तर उसले लिगल्ली नै गर्यो क्या, त्यो कति पो डलर कमादियो, तिम्रो कति 20K हो कि कति हो I don't know होइन, तर जे भए नि खतरा पैसा कमायो क्या। अनि तिमीले उसँग कम्पेयर गरेर हुँदैन क्या, किनकि सबैको लाइफ छुट्टै हुन्छ, सबैले आफआफ्नो एक्सपिरियन्सबाट लर्न गर्छ हुन्छ नि। त्यो केटा कति कन्फिडेन्स थियो होइन, बाहिरमा पब्लिकको अगाडि बोल्न ओर्नदेखि लिएर लास्ट कन्फिडेन्स क्या, कन्फिडेन्ट क्या। अनि त्यस्तो नहुन सक्छ, तिमी अर्कै खालको हुन्छ होइन, तिम्रो पर्सनालिटी छुट्टै हुन्छ, एक्सपिरियन्स छुट्टै हुन्छ। अनि we don't need to compare our self with them क्या हुन्छ नि। त्यो चाहिँ अनहेल्दी पनि हो मेन्टल्ली हुन्छ नि, अलि स्ट्रेसफुल पनि हुन्छ, र प्लस होइन it doesn't make any sense क्या। किनकि मैले भने जस्तो सबैको आफ्नो लाइफ हुन्छ होइन। अनि त्यसरी त्यो सोसियल मिडियामा देखेर त्यो ऱ्यान्डम मान्छेले गरेको देखेर होइन, अनि त्यो त्यही अनुसार आफूले पनि त्यस्तै गर्छु भनेर पुरै एक्सपेक्टेसन राखेर उयो गऱ्यो भने झन् झ्याउनै हुँदो रहेछ क्या। झन् एक्सपेक्टेसन पुरा नभएपछि झन् डिप्रेस हुने कारण यही रहेछ क्या। मतलब होइन, कति केटाहरू विदेशको कुरा गर्नुपर्दाखेरि कति केटाहरू अप्लाई हान्छ होइन, अलिक ठुलो देशमा होइन, सपोज अस्ट्रेलियाको लागि अप्लाई हान्छ, ट्राई हान्छ युएसको लागि, अनि त्यसपछि उनीहरूको भिजा रिजेक्टेड भएपछि होइन उनीहरू पुरै डिप्रेस हुन्छ क्या, पुरै डाउनग्रेडेड हुन्छ, के भन्नु, एकदम धेरै लोएस्ट पोइन्टमा पुग्छ। अनि यो चाहिँ किन भयो भन्दाखेरि अभियसली होइन भिजा रिजेक्टेड भएर भएको हो। जे भए पनि यो चाहिँ पहिलोदेखि नै धेरै एक्सपेक्टेसन राखेर पनि हो क्या, मतलब अनरियलिस्टिक एक्सपेक्टेसन क्या। तिमी त्यहाँ पुगेको छैन, सपोज तिमी अस्ट्रेलिया जान चाहन्छौ भने अस्ट्रेलिया पुगेकै छैन, अनि तिमी त्यही पनि पुरै सपना देख्न थाल्छौ क्या पहिल्यैदेखि पुरै। हामी सबैलाई त्यस्तो हुन्छ होइन, we start to day dreaming क्या बेसिकली, के के हुन्छ म गएपछि यस्तो गर्छु उस्तो गर्छु, पैसा कमाउँछु, खतरा केटी नि पटाउँछु, घरमा पठाउँछु, घर बनाउँछु, ह्यान त्यान यस्तो कुराहरू, या उतै सेटल हुन्छु, यस्तो कुराहरू पुरै दिमागमा खेलाउँछ खेलाउने, अनि एकदम धेरै एक्सपेक्टेसनहरू राख्ने। अनि त्यसपछि पछि गएर त्यो एक्सपेक्टेसन मिट नभएपछि डिप्रेस्ड हुने क्या। डिप्रेस भन्दा नि त्यो पहिलाको डिप्रेसन पोइन्ट भन्दा नि तल झर्ने क्या, एकदम डाउन हुने क्या। अनि यो चाहिँ एक्सपेक्टेसन धेरै भएर नि भयो हो क्या। मतलब मैले नि त्यस्तै गरेको थिएँ, मैले नि मसँग नि यस्तो कति भयो भयो, मसँग एकदम धेरै एक्सपेक्टेसन राख्ने, अनि त्यसपछि त्यो प्रोजेक्ट या त्यो कुराहरू फेल भएपछि होइन एकदम धेरै डिप्रेस फिल गर्ने क्या, एकदम धेरै नराम्रो फिल गर्ने हुन्छ नि। सेन्स अफ डिट्याचमेन्ट चाहिँ हुनुपर्दो रहेछ क्या जुनै कुरा गर्दाखेरि पनि। तिमी एउटा कुरामा एकदम अब्सेस भएर गरेर पुरै आफ्नो इमोसनहरू सबै त्यही कुरामा पोखेर हुन्छ नि, एकदम धेरै त्यो कुराको लागि लास्टै हदै पार गरेर बस्दाखेरि के हुँदो रहेछ भन्दा त्यो कुरा जब त्यो कुरामा तिमी फेल हुन्छौ या के हुन्छौ नि, तिमी पास भयो भने तिमी त्यो कुरालाई हासिल गर्यो भने त राम्रो होइन, तर एट the same time त्यो कुरा धेरै अब्सेस्ड हुने गरेर झनै त्यसले चाहिँ झनै हुन्छ नि तिमीले चाहेको जस्तो रिजल्टै आउँदैन रहेछ क्या। मतलब हुन्छ नि डिट्याचमेन्ट चाहिँदो रहेछ क्या। तिमीले काम गर्ने, वर्क पुट इन गर्ने, तर डिट्याच पनि हुने क्या हुन्छ नि, धेरै एक्सपेक्टेसन नराख्ने क्या।
मतलब होइन, कति यो युट्युबरहरू, मेरो फेभरेट युट्युबर छ फर्स्ट म्यान भन्ने होइन, अनि उसकोमा चाहिँ के थियो भन्दाखेरि उसले भनेको थियो कि होइन, you need to do same things again and again about 10 years without expecting anything क्या, without expecting any results. अनि यो चाहिँ हो जस्तो लाग्छ क्या मलाई अहिले आएर के हुन्छ नि, कुनै कुरा गर्नु तिमी जिम जानु गइरहेछौ होइन, तिमी 2 दिन भयो गएको, 3 दिन भयो, अनि तिमी अचानक ए मेरो त खतरा एप्स हुन्छ, खतरा सोल्डर, ब्रोड सोल्डर हुन्छ होइन, ब्याक पनि ब्याटम्यानको जस्तो हुन्छ भनेर पुरै एक्सपेक्टेसन राखेर हुँदै हुँदैन क्या। मतलब हुन्छ नि, त्यो कसरी चाहिँ सम्भव छ क्या, त्यो कसरी सम्भव छ? 2 दिन तिमी गएको छैन, तिम्रो त्यस्तो दामी बडी बन्छ। कति मान्छेको तिम्रो 2-3 वर्ष गर्दाखेरि पनि उनीहरूको बडी त्यस्तो राम्रो हुँदैन, जेनेटिकली हुनसक्छ, उनीहरूको हेबिटले सबैले डिटरमाइन गर्छ होइन। अनि त्यही भएर यस्तो कुराहरूमा क्या पेसेन्स हुनुपर्छ, धेरै एक्सपेक्टेसन राख्नुहुन्न क्या। सक्सेस पनि त्यही हो क्या, मतलब हुन्छ नि, मलाई त्यस्तै लाग्छ है अहिले आएर चाहिँ। मतलब एउटै कुरालाई पुरै केही कुरा नै गर्नुपर्छ, सबै कुरा मैले नै गर्नुपर्छ भन्ने खालको माइन्डसेटले नै हामीलाई कतिलाई यसले यस्तो खालको ठुल्ठुलो एक्सपेक्टेसन राखेर नै पछि गएर जब त्यो पुरा हुँदैन नि, त्यो मिट गर्दैन नि, तब चाहिँ एकदमै डिप्रेस हुन्छ क्या, एकदमै लोएस्ट पोइन्टमा जान्छ जस्तो लाग्छ क्या अहिलेको केटाहरू, हामी केटाहरू, अहिलेको जेनेरेसनको केटाहरू। किनकि हामीलाई एकदम अहिले त एकदम डोपामिन एडिक्टेड छौँ हामी, अलिक क्विक ग्राटिफिकेसन क्या, इन्स्ट्यान्ट ग्राटिफिकेसन छ क्या हाम्रो पुरै बिहेभियर हेबिटै त्यही छ। हामीलाई अहिलेको अहिले चाहिन्छ, अलिक केही केटीसँग अलि हर्नी फिल गऱ्यो, गएर फोन हेऱ्यो होइन, अनि त्यसपछि अलिकति बोर भयो, एनिमे हेऱ्यो या टिकटक स्क्रोल गऱ्यो, डुम स्क्रोलिङ, यस्तो कुराहरू क्या। अनि यस्तो कुरा चाहिँ यसमा चाहिँ हाम्रो जेनेरेसनको केटाहरूलाई चाहिँ एकदम धेरै, सबैभन्दा धेरै सतर्क हुनुपर्छ जस्तो लाग्छ है मलाई अहिलेको यङ केटाहरूलाई चाहिँ। हाम्रो यो धेरै एक्सपेक्टेसन नराखौँ क्या, किनकि यो सोसल मिडियामा त्यो हर्नी फिल हुने बित्तिकै फोन हेरेर पुरै फ्याप गरेको जस्तो होइन क्या, यो भनेको रियल लाइफ हो होइन। कति टाइम नै लाग्छ क्या, कति टाइम लाग्न सक्छ, तिमीले सोचेको जस्तो नहुन सक्छ, अनि it's fine क्या। त्यो एकदम धेरै पर्फेक्ट सबै मैले भनेको कुरा पाउँछु भनेर एकदम उयो गरेर कामै छैन क्या। त्यसले गरेर त्यस्तो गरेर चाहिँ झन् भाग्ने रहेछ क्या तिमीले चाहेको कुरा तिमीबाट।